अनि यो सरकारले थुप्रै कुरा गर्न सक्छ।
उम्,
कानुन बुझेको प्रधानमन्त्री हुनुहुन्छ, अर्थतन्त्र बुझेको अर्थमन्त्री हुनुहुन्छ, होइन अर्थमन्त्री हुनुहुन्छ।
उम्, जस पूर्ण विश्वस्त हुनुहुन्छ। हजुर। उम्,
ऊर्जा क्षेत्रलाई साँच्चै नै राम्रो उहाँ जतिको बुझ्ने मान्छे अर्को सायद नेपालमा छैन होला, त्यस्तो मान्छे ऊर्जा मन्त्री हुनुहुन्छ।
उम्, छैन होला।
अर्थमन्त्रीज्यू पनि यसमा जानकार हुनुहुन्छ होइन, उहाँलाई पनि भनेको छु कि यो कारणले गर्दाखेरि तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूको स्वीकृत हुँदैन, तपाईँहरू एप्लाई नगर्नुहोस् भनेर भनिदिनुपर्छ। त्यही सोचका साथ अगाडि बढ्छौँ।
त्यही त, केही पनि नभनिदिने।
तर यति धेरै लामो समयसम्म किन रोकियो, किन गर्नु भएन र त्यो नगर्ने माथि कारवाही किन गर्नु भएन भनेर उहाँलाई पनि हामीले सोध्नेवाला छौँ होइन।
उम्,
मन्त्रीज्यूलाई धितोपत्रमा बोर्डमा दर्ता गरेको सबै कागज पुगेको र दर्ता गरेको 6 महिना भयो भने 6 महिना पर्खिन्छु, 3 वर्ष हो भने 3 वर्षै पर्खिन्छु होइन। कति यतिमा पाउने भनेर चाहिँ कानुनी व्यवस्था हुनुपर्छ र त्यो समयमा दिएन भने त्यसलाई कारवाही गर्नुपर्छ। थुप्रै कामहरू गर्न सकिन्थ्यो, थुप्रै पैसा कमाउन सकिन्थ्यो होला, धेरै व्यापारहरू थिए, विदेश गएर बस्न सकिन्थ्यो होला, राम्रो हुन्थ्यो होला।
उम्, यही सुन फलाउन सकिन्थ्यो नि। उम्,
तर हामीले नेपाल किन रोज्यौँ भने साँच्चै नै नेपालमा सम्भावना छ, थुप्रै खालका सम्भावनाहरू छ, नेपालमा केही गर्न सकिन्छ।
उम्,
त्यति मात्रै हो, सरकारले अलिकति नीतिगत सुधार गरिदिनु पर्यो। भारतले थुप्रै पेट्रोलियम पदार्थ ग्यासहरू रोकियो भनेर हामीले भारतलाई गाली गऱ्यौँ, त्यो दिन आउँदैन।
उम्,
यदि साँच्चै नै हामीले नेपालमा प्रचुर मात्रामा उत्पादन गऱ्यौँ भने हाम्रा बिजुलीले हामी खाना पकाउन सक्छौँ, हाम्रा गाडीहरू चलाउन सक्छौँ। भनेपछि हामीले छिमेकी देशलाई गाली गरिराख्नु पर्दैन। बिजुली उत्पादन नगर्ने हो भने अनि के हामी सधैँ इम्पोर्ट गरेर खाने?
उम्,
आज पनि त बिजुली भारतबाटै ल्याउने हो नि, अब 2 महिना 3 महिनापछि त भारतबाटै लिएर आउने हो।
हजुर।
त्यस कारण कहिलेसम्म ल्याउने भनेपछि हामीले प्रशस्त मात्रामा जहिलेसम्म उत्पादन गर्दैनौँ त्यहिलेसम्म किनिराख्नुपर्छ।
उम्, उम्। नमस्कार दर्शकबिनी, यहाँलाई गोल्ड मिडियाद्वारा प्रसारित गोल्डटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोल्डटक कार्यक्रममा विभिन्न विषयवस्तुमा संवाद र भलाकुसारी गर्दै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि चर्चा गरिरहेका छौँ। र आज हामीले विशेष गरी ऊर्जाको क्षेत्रमा र जलविद्युतको क्षेत्रमा चाहिँ हामीले संवाद गर्नेछौँ। दर्शकबिन, हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष हुनुहुन्छ गणेश कार्कीज्यू। उहाँलाई चाहिँ गोल्टकमा स्वागत गरौँ। यहाँलाई चाहिँ गोल्टकमा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यति बेला यहाँहरू चाहिँ के गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
अब पोलिटिकल सिनारियो चेन्ज भएको छ होइन, वास्तवमा हेर्दैछु अब अबको सरकारले अब कसरी यसलाई अगाडि लान्छ भन्ने कुरा र एउटा कुरा त त्यो, तथापि जस्तो सुकै भए पनि यो देशलाई ऊर्जा भनेको आवश्यक कुरा हो।
हजुर, के?
देशलाई मात्रै होइन, संसारभरिमा ऊर्जा भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा भएकोले वास्तवमा ऊर्जाको विकासकै लागि हामी लागिरहेका छौँ। र अब फर्दर अब सरकारले कसरी अगाडि लान्छ, कस्ता खालका पोलिसीहरू ल्याउँछ र नेपालका निजी क्षेत्रहरूलाई कसरी अगाडि बढाउँछ भन्ने कुरा अब हेर्दैछौँ अहिले हामीले।
अब अहिलेको अन्तरिम सरकारभन्दा पहिलाको सरकारसँग त यहाँहरूको वार्तालाप पनि भइरहेको अवस्था देखियो, तर अहिलेको सरकारसँग चाहिँ यहाँहरूले चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त? अब अहिले त अब ऊर्जा मन्त्री पनि कुलमान घिसिङज्यू पनि केही गर्ला जस्तो त देखिएको छ नि त, जनताले डिमान्ड पनि गरिराख्नु भएको छ नि त।
के रहेछ भने जस्तो हिजोको दिनमा यो ऊर्जा सेक्टर भनेको चाहिँ देशलाई साँच्चै नै माथि पुर्याउने एक मात्र सेक्टर हो यो। र हामीले धेरै पटक भनिरहेका छौँ कि ऊर्जाको विकास हुँदै गर्दा ऊर्जाको मात्र विकास हुँदैन, समस्त देशको विकास हुन्छ एउटा कुरा। र सँगसँगै थुप्रै खालका इन्डस्ट्रीहरूलाई पनि चलाउँछ। हामीलाई चाहिने र मेटेरियलहरू जति छ त्यो नेपालमै उत्पादित इन्डस्ट्रीहरूबाट ल्याउने हो। र अर्को कुरा रोजगारका विकास हुन्छ। र सँगसँगै हामीले अहिले थुप्रै डिजेल पेट्रोलहरू इम्पोर्ट गर्छौँ, त्यसमा ऊर्जाको विकास हुँदै गर्दाखेरि हामीसँग विद्युत बढी हुँदै जाँदाखेरि हामीले यहाँ खपत बढाउँदै जाँदाखेरि त्यसमा घट्दै जान्छ। त्यसले गर्दाखेरि यसलाई मल्टिपल फाइदाहरू छ। ऊर्जा विकास गर्यो, किन्यो, बेच्यो मात्रै होइन, यसले समस्त देशको इकोनोमीलाई नै माथि पुर्याउँछ भन्ने हामीलाई लाग्छ यो। र त्यसले गर्दाखेरि हाम्रा यी सँगसँगै यसलाई माथि पुर्याउनका लागि थुप्रै खालका समस्याहरू थिए, किनभने हामीले कुनै ठाउँमा एउटा रिमोट ठाउँमा गएर खोलामा काम गर्नुपर्ने हुन्छ, जङ्गलमा काम गर्नुपर्ने हुन्छ, जङ्गलसँग पार गर्नुपर्ने हुन्छ, पहाडमा बाटोहरू बनाउनु पर्ने हुन्छ।
जोखिम त्यस्तै होला।
त्यसकारण हाम्रा समस्याहरू सरकारले एक किसिम त ऊर्जाको विकास गर्ने भनेर सबै सरकार, अहिलेसम्मका सरकारहरूले प्रमुख एजेन्डा नै ऊर्जाको विकास भनेर आएको देखिन्छ र उहाँहरूको चुनावको घोषणापत्रमा पनि त्यही देखिन्छ अहिलेसम्मको हेर्दाखेरि। तर व्यवहारमा काहीँ न काहीँ चुकेको देखियो अहिले, किनभने त्यो जुन लेभलको विकास हुनुपर्ने हो त्यो भएन। किनभने वनका त्यत्तिकै समस्या छन्, अहिले वनभित्र छिर्न पाइँदैन, त्यसपछि भूमिका त्यत्तिकै समस्याहरू छन् होइन।
त्यही त।
त्यस कारण थुप्रै खालका अब अहिले सेवनमा गएर त्यत्तिकै समस्याहरू छन्। सबै समस्यै समस्यामा हामी अड्केर बसिरहेका थियौँ हिजोको दिनहरूमा र हामीले सरकारलाई मात्र नभएर प्रधानमन्त्रीज्यूहरूलाई, विपक्षी दलका नेताहरूलाई हामीले भनिरहेका थियौँ यस्ता खालका समस्याहरू छ है भनेर भनेका थियौँ।
हजुर।
तर अहिले अब हिजो कुलमान घिसिङ उहाँ विद्युत प्राधिकरण एमडी हुँदाखेरि यही कुरा भनिराख्नुहुन्थ्यो, मलाई एउटा रुख काट्न नदिएर मैले 5 वर्षसम्म ट्रान्समिसन लाइन बनाउन सकिनँ है भनेर भन्नुहुन्थ्यो।
हजुर।
यस्ता खालका समस्याहरू छन् है भनेर उहाँले दिनदिनै भन्नुहुन्थ्यो। ऊर्जाको विकास गर्नुपर्छ है, पिपिए गरेर अगाडि बढाउनुपर्छ, तपाईँहरू आउनुहोस् लगानी गर्नुहोस् भन्ने खालका कुराहरू गरिराख्नु भएको थियो। भाग्यवश अब उहाँ नै ऊर्जा मन्त्री भएर आउनु भएको छ र हामीलाई लाग्छ अब उहाँलाई हामीले हाम्रा समस्याहरू के हो भनेर बुझाइराख्नु पर्दैन।
त्यही त। हजुर।
कुनै नयाँ मन्त्री आउँदाखेरि थुप्रै खालका हाम्रा यो यो समस्याहरू छन् भनेर बुझाउनु पर्थ्यो, तर उहाँलाई बुझाउनु पर्दैन। र हामीले उहाँ मन्त्री भइसकेपछि एकपल्ट भेट्यौँ, भेट्दाखेरि वास्तवमा उहाँले के गर्न खोज्या हो कि जस्तो लाग्दैछ, किनकि वनका समस्याहरू अहिलेको क्याबिनेटले पहिलो मिटिङमा छलफल भयो अरे, कम्तीमा वनका बारेमा के के समस्याहरू छन्, के के गर्नुपर्छ हामी भनेर त्यो खालको गर्नुभएको छ।
हजुर।
अब त्यसमा बोलाउनु भएको छ, हामी उपस्थित हुन्छौँ होला। र त्यसले गर्दाखेरि के गरौँ भन्ने खालको सोच अगाडि बढा हो कि देखिन्छ। तर के छ भने अहिलेसम्मको लामो अनुभवले पोजिटिभ माइन्डसेटले अगाडि आएर मात्रै हुँदैन, त्यो काम गर्नु पर्यो होइन। अब यो हामीले उहाँहरूले कति गर्नुहुन्छ भन्ने खालको हेर्नु छ।
त्यही त।
र अर्को कुरा, अहिले निजी क्षेत्रमाथि थुप्रै खालका प्रहारहरू भयो, नहुनुपर्ने थियो होइन, किनभने हामी देशलाई के गरौँ भन्ने हिसाबले अगाडि बढिरहेका निजी क्षेत्रले आफूले ऋण लिएर, ब्याङ्कबाट पैसा लिएर होइन, घर जग्गा राखेर लगानी गरेर काम गर्दै गरेका निजी क्षेत्रमाथि पनि अहिले थुप्रै ठाउँमा प्रहार भयो।
त्यही त। लगानी लगाइराख्नु भएको छ। हो।
पोलिटिकल नेताहरूलाई त प्रहार भयो र त्यो सँगसँगै निजी क्षेत्रलाई पनि प्रहार भयो।
हो।
त्यसले गर्दाखेरि मानसिक रूपले अलिकति विक्षिप्त भएका छन्।
हो।
वास्तवमा यहाँ काम गर्न सकिन्छ कि सकिँदैन भन्ने खालको त्यो खालको भावना अगाडि बढिरहेको छ। किनभने काम गर्दै जाँदाखेरि भोलि तोडफोड भयो भने के गर्ने, होइन?
हो नि, अब त्यो लगानी भोलि बिगारिदिने हो।
आयोजनाहरूमा अब जेनजी समूह भनेर अब थुप्रा खालका माग लिएर आउन थालेका छन् होइन।
हजुर।
सरकारले समयमा नै एड्रेस नगरिदिने हो भने के गर्ने, किन गर्ने, किन त्यही होइन।
फेरि तोडफोड गरिदिने हो कि फेरि होइन?
अहिले खालका ती यो पछि पनि त्यो 23 र 24 मा पनि अब केही निजी क्षेत्रहरूमाथि प्रहार भयो र अहिले जलविद्युतमा प्रहार हुन थालेका छन्।
हजुर।
त्यसले गर्दाखेरि सरकारले यसलाई कसरी लिने भन्ने खालको कुरा पनि हेरिरहेका छौँ। र मलाई लाग्छ यो सरकार अब फरक परिस्थितिले आएको हुनाले गर्दाखेरि जनताका आकाङ्क्षाहरू थुप्रै छन्, हुन त सबै पुरा गर्न नसक्ला, तर केही नीतिगत रूपमा सुधार गरिदिएको खण्डमा केही काम गर्न सक्छ कि भन्ने खालको लाग्छ।
त्यही त। जस्तै नीतिगत रूपमै केही परिवर्तन गरिदिएपछि जस्तै जलविद्युतमा जस्तै यहाँहरू जस्तै एउटा योग्य व्यक्तिहरूले चाहिँ एउटा ढोका खुल्न सक्थ्यो भन्ने जुन एउटा आभास दिलाउनु भयो नि त सरकारलाई। अब सरकारले चाहिँ कस्तो खालको नीति चाहिँ बनाइदिए हुन्थ्यो भन्ने चाहिँ यहाँलाई लाग्छ?
दुई तिनवटा कुरा सब होइन, सबभन्दा दुई होइन, अहिलेसम्म सबभन्दा समस्या परेको कहाँ भने धेरै सरकार बने र छोटो छोटो समयमा बन्यो र सरकार परिवर्तन हुँदै गयो र एउटा सरकारले केही काम गर्छ र राम्रो गर्यो नराम्रो गर्योसँग मतलब हुँदैन, अर्को सरकारले आएर अर्कै खालका कुराहरू गर्थ्यो होइन, कतिपय नीतिगत कुराहरूमा।
इम्पोर्टेन्ट कुराहरू जो सरकारले सुनोस्। त्यही त।
र जस्तो अहिले पनि योभन्दा पहिलो सरकारले भारतसँग गयो, एउटा खालको एग्रिमेन्ट गरेर 10,000 मेगावाट बेच्ने भनेर बङ्गलादेशसँग सम्झौता गर्यो।
बाजिन्थ्यो भनौँ न।
यो भर्खरै अहिले योभन्दा अघिल्लो सरकारले एउटा नीति ल्यायो, 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भनेर नीति ल्यायो र त्यो आउनुहोस् लगानी गर्नुहोस् भनेर एकदम संसारभरि विदेशी लगानीकर्ताहरूलाई पनि नेपालमा आउनुहोस् है लगानी गर्नुहोस् भनेर भन्दै हिँड्यो। त्यसका लागि थुप्रै खालका चुनौती छन्, हामी पुरा गर्छौँ है भनेर भने, तर पुरा गर्नेतिर अब लागिहाले सकेका थिएन।
हजुर।
अब यो सरकार परिवर्तन भयो, अब यो सरकारको उद्देश्य भनेको के हो त, मतलब उसको लक्ष्य के छ त? यो सरकार हुन त चुनावी सरकार भनेको छ, चुनावी सरकार भए पनि 6 महिना हामी चुप्प लागेर बस्न त सक्दैन होला, केही न केही काम गर्ने होला।
त्यही त।
यो पहिलाकै कुरा राम्रा कुराहरूलाई कन्टिन्यू गरेर त्यसलाई कसरी पुरा गर्ने त तिर लाग्ने हो भने जस्तो हाम्रो वनका कुराहरू छन्, थुप्रै समस्याहरू छन्। आज वनमा छिर्न पाइँदैन भनेपछि वनमा छिर्न नपाएपछि ट्रान्समिसन लाइन कसरी बनाउने, जग्गाका कुराहरू छन्, त्यस्ता समस्याहरू छन् हैन, अनि धितोपत्र बोर्डका समस्याहरू छन्।
त्यही त भनेको,
अब सरकारले अहिले नीति बनाएको छ, एउटा क्याबिनेटले डिसिजन गरेको छ अरे भनेर, जस्तो 7 दिनसम्म काम नगर्नेलाई अख्तियार दुरुपयोग गरेको ठहरिनेछ भनेर लागे नीति बनाए।
ठहरिनेछ।
वास्तवमा सरकारले कुनै काम गर्दाखेरि कहिले त्यो फाइल गरेर दर्ता भयो, त्यो कहाँबाट कहाँ फरवर्ड भयो, प्रत्येकको डेट र मिति पनि लेख्नुपर्छ र काम गर्यो कि गरेन त्यसले त्यति दिनभित्र अनुभव गर्नुपर्छ र साँच्चै काम गरेन भने कारवाही गर्न सक्ने खालको अवकाश चाहिँ राख्नुपर्छ अहिले अब सरकारले।
अहिलेको सरकारले त्यही त, पहिलाकोले त राखेन होइन।
अब सरकारले, किनभने होइन पहिला राखेन, अब गरेन भने त एउटा नीति ल्यायो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो।
हजुर,
साँच्चै नै सरकारले साँच्चै जनताको सरकार बन्न खोज्ने हो भने, जनतालाई केही न्याय दिलाउन सक्ने हो भने हामी 16वटा मन्त्रालय धाउनुपर्छ। 16वटा मन्त्रालय धाउँदा धाउँदै 2-4 वर्ष जान्छ। यो सरकारले साँच्चै नै एउटा नीतिगत निर्णय गरेर यी सबै नचाहिने कुराहरू काटेर अब एक ठाउँबाट काम गर्ने खालको वातावरण बनाएर अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त।
सरकारले लक्ष्य लिएर पुरा गर्नु पर्यो, निजी क्षेत्रलाई विश्वास दिलाउनु पर्यो। हामी नेपालमा सरकार परिवर्तन हुन सक्छ, फरक फरकका पार्टीहरू आउन सक्छन् हैन, किनभने एउटा मात्रै छैन, अब त्यहाँ त 60-70वटा पार्टी छन्, जोसुकै आउन सक्छन्।
त्यही त,
तर नीति परिवर्तन हुँदैन, नेपालका निजी क्षेत्रहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदैन र हामीले तपाईँहरू आउनुपर्छ, लगानी गर्नुपर्छ, तपाईँहरूको लगानी सुरक्षित छ भन्ने खालको विश्वास त नेपाली जनतालाई दिलाउन सकेन भने अब धेरै आएर लगानी गरिराख्दैनन्। फेरि नेपालीहरूले लगानी गरेनन् भने विदेशी पनि नेपालमा आएर एकदम लगानी गरेर काया पलट गर्छ भन्ने चाहिँ लाग्दैन।
त्यही त।
त्यस कारणले गर्दा सबभन्दा पहिला सरकारले हुन त अब यसो हेर्दाखेरि केही गर्न खोजे जस्तो देखिन्छ होइन, एकदम अनुभवी र यो क्षेत्रमा धेरै वर्ष काम गरेका व्यक्तिहरू जानुभएको छ, त्यस कारणले केही गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले निजी क्षेत्रलाई मन जित्ने खालका र निजी क्षेत्रलाई साँच्चै लगानी गरोस् भन्ने खालको वातावरण चाहिँ बनाउनुपर्छ। र कुनै पनि समूहले पोलिटिकल होस्, नन पोलिटिकल होस् अथवा यो जेएनजीको नाममा कुनै समूहहरूले यो निजी क्षेत्रलाई भनेर आतङ्कित बनाउने खालको काम चाहिँ बन्द गर्नुपर्छ। र अहिले यो पछि पनि यो आन्दोलनपछि जुन सरकार बन्यो, आजका दिनहरूमा पनि केही क्षेत्रहरूमा र ऊर्जाकै क्षेत्रहरूमा पनि काहीँ काहीँ जेएनजी समूह भनेर चिठीहरू पठाउन थालेका छन् होइन। त्यसरी नै सुरु भइसकेपछि त अब त्यसरी निजी क्षेत्रलाई आतङ्कित बनाउन थाल्यो भने त भोलि त्यसको परिणाम फरक खालको आउन सक्छ।
अहिलेबाट सुरु भइसक्यो हेर्नु त,
त्यस कारणले गर्दा यसतर्फ चाहिँ सरकारले यी नक्कली जेएनजी भन्नेहरूलाई चाहिँ यसलाई चाहिँ केही न केही गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जेनजी भनौँ न, जेनजीहरू पनि अब थुप्रै थुप्रै प्रकारका जेनजी आए। कोहीले अब आमूल परिवर्तन गरे भनिरहेका छन् होइन, कोहीले चाहिँ हामी जेनजी भनिरहेका छन्, कोही हामी चाहिँ यो पाइने भनेर अहिले लुछाचिडी गरिरहेको अवस्था छ कि। अब अर्कोतिर जस्तै यहाँहरू जस्तो अब स्वतन्त्र ऊर्जा उत्पादकहरूको लगानी पनि त्यतिकै चाहिँ पाखा लाग्यो नि त, अघि यहाँले भनिसक्नु भएको छ। अब यस्तो खालको जोखिम परिस्थितिमा पहिलाको सरकारले त गरेन होइन, तर अबको यो सरकारले चाहिँ यदि गरेन भने चाहिँ के होला त? जस्तै अब यो ऊर्जा उत्पादकहरूको अवस्था चाहिँ
अनि यो सरकारले थुप्रै कुरा गर्न सक्छ। कानुन बुझेको प्रधानमन्त्री हुनुहुन्छ, अर्थतन्त्र बुझेको अर्थमन्त्री हुनुहुन्छ होइन, अर्थमन्त्री हुनुहुन्छ।
जस पूर्ण विश्वस्त हुनुहुन्छ। हजुर।
ऊर्जा क्षेत्रलाई साँच्चै नै राम्रो उहाँ जतिको बुझ्ने मान्छे अर्को सायद नेपालमा छैन होला, त्यस्तो मान्छे ऊर्जा मन्त्री हुनुहुन्छ भनेपछि र अहिले काम गर्न सहज छ, अध्यादेशहरू ल्याउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, राम्रोका लागि थुप्रै कुराहरू गर्न सक्नुहुन्छ।
छैन होला।
त्यस कारणले गर्दा हामी अहिले चाहिँ केही न केही नीतिगत सुधारहरू हुन्छ कि भन्नेमा आश्वस्त छौँ होइन। किनभने हिजोदेखि हामीले धेरै लामो हिजो संसदमा लानु पर्थ्यो होला, के गर्नु पर्थ्यो, धेरै लामो झन्झटिला होइन झन्झटिला प्रक्रियाहरू थिए।
संसद पनि छैन अहिले त, अब सकिगयो अब त।
तर अहिले सरकारले चाह्यो भने केही गर्न सक्छ होला है, नयाँ नीतिगत कुराहरू गर्न सक्छ भन्ने मलाई लाग्छ। र यो अहिले यसो नजिकबाट निहालेर हेर्दाखेरि के गरौँ कि गर्न खोज्या हो कि जस्तो चाहिँ देखिन्छ भान्जी। तर हुन त हिजोको पहिलाको सरकारले पनि गर्न खोज्या जस्तो चाहिँ देखिन्थ्यो, तर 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 काम भएन।
त्यही त, 2-4 दिन त त्यस्तै गर्छन्।
तर अहिले उहाँहरूलाई काम नगरी बस्ने चाहिँ छुट छैन सरकारलाई, किनभने जनताले बनाएको होइन, जनताले खबरदार गर्छ नि।
फेरि जेनजीले खबरदार भनिहाल्छ।
जेएनजी भनेकै हामी सबैको नैतिक समर्थन थियो र नै त्यो भए होइन, सम्भव थिएन।
हो, नत्र त सफल हुन्थेन।
किनभने नेपाली जनताहरू पनि काहीँ न काहीँ कुनै न कुनै रूपले फ्रस्ट्रेट भएको थिए। त्यस कारण सबैले एउटा शान्तिपूर्ण आन्दोलन भनेर समर्थन गरेका थिए होइन। त्यसैले गर्दा यो सक्सेस भयो, परिवर्तन भयो। त्यस कारण यो परिवर्तनलाई खेरा फाल्ने होइन, यसलाई चाहिँ अब राम्रो काममा लगाएर यो देश बनाउनको लागि र नेपालका निजी क्षेत्रहरूले नबनाउने हो भने देश बन्दैन, काम हुँदैन। कुनै पनि इन्डस्ट्री राख्दैनन् भने हामी सधैँ नै अर्काको किनेर खाने त बिजुली उत्पादन नगर्ने हो भने अनि के हामी सधैँ इम्पोर्ट गरेर खाने? आज पनि त बिजुली भारतबाटै ल्याउने हो नि, अब 2 महिना 3 महिनापछि त भारतबाटै लिएर आउने हो।
हजुर।
त्यस कारण कहिलेसम्म ल्याउने भनेपछि हामीले प्रशस्त मात्रामा जहिलेसम्म उत्पादन गर्दैनौँ त्यहिलेसम्म किनिराख्नुपर्छ। त्यस कारणले गर्दा हामी प्रशस्त मात्रामा उत्पादन गर्नुपर्छ। त्यस कारण अहिलेको मन्त्रीज्यू यसमा एकदम अवेर हुनुहुन्छ, बुझ्नु भएको छ र यहाँ उत्पादन गरेर कसरी खपत गर्ने देशभित्र भन्ने कुरा पनि उहाँलाई राम्रोसँग ज्ञान छ र त्यसको लागि कस्ता खालका समस्याहरू छन्, के के चुनौतीहरू छन् भन्ने कुरा पनि एकदम राम्रोसँग ज्ञान छ।
त्यही त, हजुरहरूले भन्नै पर्दैन।
होइन, हामीले उहाँलाई धेरै बुझाइराख्नु पर्दैन।
हो,
हामीले आफ्नो शान्तको लागि केही उहाँहरूलाई बुझाउनु, हाम्रा समस्या यो यो छन् भन्ने फरक कुरा हो, तर हामीलाई हाम्रा समस्याहरू के के छन् र के के गर्नुपर्छ भन्ने कुरा उहाँ राम्रोसँग ज्ञान छ उहाँलाई।
त्यही त,
त्यस कारणले गर्दाखेरि अहिले कम्बिनेसन हेर्दाखेरि अर्थमन्त्रीज्यू, उहाँ प्रधानमन्त्रीज्यू कानुनलाई कसरी बनाउन सकिन्छ त, कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विज्ञ भएको हुनाले गर्दाखेरि र काम गर्न पनि अहिले सहज वातावरण भएको हुनाले गर्दा र कर्मचारी थुप्रै साथीहरू कर्मचारीहरूले पनि अहिले सहज ढङ्गले सघाउने वातावरण गरेको देखिन्छ।
त्यही त, सबै एकदमै विज्ञ विज्ञ जानुभएको छ।
त्यसले गर्दाखेरि काम केही होला कि भन्ने लाग्छ, तर अब जतिसुकै होला कि भने तापनि काम नभईसम्म त केही पनि भन्न सक्दैन। तर सबभन्दा के भने निजी क्षेत्रको आत्मबललाई माथि उठाउने खालका केही न केही प्रयासहरू गर्नुपर्छ। साँच्चै नै निराश छन्, किनकि परिवर्तन सँगसँगै निजी क्षेत्रहरूमाथि आक्रमण भयो र हामी पनि अब निराश हुन किन थालेका छौँ भने निजी क्षेत्रका कतिपय आयोजनाहरूमा विभिन्न किसिमका डिमान्डहरूसहित अब आउन थालेका छन्।
त्यही त,
त्यसले गर्दाखेरि आउन थालेका छन् अहिले होइन।
त्यही त, अब पछि धम्की पनि आउने होला फेरि अब, होइन?
त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ कसरी हुन्छ निरुत्साहित गरेर सरकारले अब हामी सरकार छौँ है, स्ट्रङ सरकार छौँ है भन्ने खालको देखाउने बेला आएछ
त्यही त, अब विगतको सरकारप्रति अब यो भ्रष्टाचार होइन, अनि हरेक कुरामा भ्रष्टाचारदेखि लिएर सुशासन भएन भन्ने कुरा पनि थियो कि। अब यो देशमा चाहिँ सुशासन ल्याउनको लागि, जस्तै भ्रष्टाचार मुक्त गर्नको लागि यो सरकारप्रति चाहिँ यहाँहरूको पनि त पूर्ण एउटा विश्वास त छ नि त।
होइन। अब यो सरकार परिवर्तन ल्याएको सरकार यो प्रति विश्वास छ, तर कस्तो भने उहाँहरूको म्यान्डेट भनेको चुनाव गराउने भन्ने छ र चुनाव गराउन्जेलसम्म, तर अब पूर्ण रूपले विश्वस्त हुनलाई चाहिँ अब इलेक्सन हुन्छ भने चाहिँ इलेक्सनमा सबै नेपाली जनताले सही रूपले विवेक प्रयोग गर्नु पर्यो।
त्यही त,
अब प्रयोग गऱ्यो भने अब त्यही अनुसारको सरकार आउँछ होइन, त्यही अनुसारको बन्ला होइन।
त्यही त, सरकार बन्ला
त्यस कारणले गर्दा अब फेरि सरकारलाई गाली गरेर यस्तो सरकार बनेछ यस्तो भएछ भनेर गाली गरेर हामी कहीँ पनि पुग्दैनौँ।
होइन भने फेरि त्यही।
त्यस कारणले अब हामीलाई छान्ने बेला आएको छ, छान्ने बेला राम्रो मान्छेहरू छानौँ, राम्रो मान्छे छानेपछि साँच्चै नै काम गर्छ भन्ने लाग्छ होइन। त्यही हो त्योभन्दा। तर जतिसुकै जुसुकै सरकार आए तापनि र जुनसुकै पोलिटिकल पार्टी आए पनि अहिले पनि अब चुनावी नारा हेर्नुहोस्, अब सायद केही समयदेखि त चुनावमा आउलान् सबै पार्टीका र उहाँ होइन अब तयारी होलान्।
सबै तयार भएर बसिरहेछन्।
त्यस कारणले गर्दाखेरि अब डेट कन्फर्म भइसकेको छ। त्यस कारण उहाँहरूको चुनावी नारा भनेको नेपालको ऊर्जा क्षेत्रको विकास गरेर नेपालमा बढीभन्दा बढी खपत गर्ने र बढी भएका बिजुली छिमेकी देशहरूमा बेच्ने भनेर उहाँहरूको एकदमै पहिलो प्रायोरिटी भनेर आउँछ सबैको। त्यस कारणले गर्दा त्यो प्रायोरिटी जसरी आउँछ त्यही अनुसारको काम गर्छु भनेर चाहिँ उहाँले कमिट चाहिँ गर्नुपर्ने देखिन्छ।
त्यही त,
र
त्यही त, त्यस्तो अहिलेसम्म भनौँ नारामा मात्रै सीमित छ। र यो केही समय अब जस्तै कुलमान घिसिङ ऊर्जा मन्त्री भएर आइसकेपछि 81 81 बत्ती गइरहेको छ कि होइन? भनेपछि अहिले पनि सञ्जालमा जनताहरूले चाहिँ उहाँप्रति अविश्वासको रूपमा लिइरहेको छ कि एक्कासी अहिले चाहिँ किन यस्तो भयो?
होइन, यो चाहिँ अब यस्तो
अब साके हुँदा पनि यस्तो थियो, केपी ओलीलाई नै गाली गरेको अवस्था छ के।
होइन, यो चाहिँ कस्तो भने आजको दिन आजको आज कसैले परिवर्तन गर्न सक्दैन होइन।
हजुर
यो उहाँ हिजो एमडी हुँदा पनि आज हुँदा पनि, जस्तो आज थुप्रै हिजो पनि एक ठाउँ एउटा उसमा पढाएको थिएँ, के अरे बाटो बनाएन, त्यो के अरे पहिरो आएको आइछ, पहिरो कसैले गर्दा आएको हुँदैन, अब त के अरे त्यस्ता खालका अचानक आउने कुराहरू हुन् होइन।
हजुर।
बाटो बन्द भयो के भयो भने यो भन्दा पनि लङ टर्म सल्युसन कसरी निकाल्ने, भोलिदेखि यस्ता कुरा नहुनको लागि कसरी गर्ने भन्ने कुरा चाहिँ मेजर कुरा हुन्छ कि। जस्तो आजको आज यो आज बत्ती आयो, यो ठिक भएन, बत्ती आएन भन्ने भन्दा होइन, त्यो भन्दा पनि अब लामो तरिकाले सुशासनका कुराहरू कसरी गर्ने, नेपालमा बढीभन्दा बढी उत्पादन गर्नलाई कसरी गर्ने र उत्पादन सँगसँगै नेपालका बिजुलीहरू खपत गर्नलाई, किनभने आजको दिनमा त बिजुली चाहिने भन्दा बढी छ नि, हामीसँग बढी भएका बिजुली बेचिरहेका छौँ नि, बिजुली नपुगे त होइन नि।
जनता छटपटाउन लागिसक्यो अब।
भनेपछि काहीँ न काहीँ प्रणालीमा समस्या रहेछ। अब हामी त के भन्दैछौँ भने यो प्रणालीलाई सुधार गर्नु पर्यो, यसमा खर्च गर्नु पर्यो। हामीले गाडी त धेरै किन्यौँ, तर गाडी कुदाउने बाटो पनि त बनाउनु पर्यो नि।
त्यही त।
बाटो बनाइनु भने त त्यो गाडी कहाँ के कुदाउने होइन। त्यसले गर्दाखेरि प्रणालीमा सुधार गर्दै जानुपर्छ। अब त्यसमा खर्च गर्ने बेला भएको छ, त्यस कारण खर्च गरौँ, ट्रान्समिसन लाइनहरू बनाऊँ, गाउँ गाउँमा ट्रान्समिसन लाइन बनाऊँ, उद्योग उद्योगमा ट्रान्समिसन लाइनहरू पुरा गरौँ होइन। त्यसमा त्यो बनाउनको लागि के समस्याहरू छ होइन, त्यो कुन जस्तो वनका समस्या होलान्, भूमिका समस्या होलान्, स्थानीयका समस्या होलान्, जग्गा प्राप्तिका समस्याहरू होलान्, त्यसलाई सहजीकरण गर्नलाई के गर्नुपर्छ, कानुनमा सुधार गरौँ, अगाडि बढौँ र अगाडि बढेको खण्डमा केही वर्षमा हामीसँग बिजुली प्रचुर मात्रामा हुन्छ, नेपालमा बढीभन्दा बढी खपत गरौँ र बढी भएका बिजुली बेचौँ है भन्ने हो हामीले त। तर त्यो सबै गर्नको लागि उत्पादनमा जोड दिनु पर्यो।
त्यही त।
उत्पादनमा त जोड दिएको देखिँदैन होइन, त्यस कारण उत्पादनमा जोड दिउँ है। अब बढीभन्दा बढी उत्पादन गरौँ नेपालमा, अनि बढीभन्दा बढी खपत गरौँ र बढी भएका बिक्री गरौँ। र नेपाल सरकारले डर लाग्यो उसलाई बेच्न सकेन, उत्पादन त गर्नुभयो, म बेच्नै सक्दिनँ, के गर्ने, म त्यस कारण उत्पादन नगर्नु भन्ने खालको त्यो डर लाग्छ भने हामी उत्पादन गर्छौँ, खपत गर्न सक्नु भएन भने त्यो बिजुली हामी नै लगेर बेच्छौँ भारतमा अथवा बङ्गलादेशमा भनेर हामी भनिरहेका छौँ।
त्यही त। त्यही त नेपाल सरकार, त्यही त नेपाल सरकार यहाँहरूसँग चाहिँ डराउनु भएको हो कि जस्तै यहाँहरूले ल हामी गर्छौँ, हामीसँग सहकार्य गर्नुहोस् भन्दा पनि उहाँलाई त अब एकदम बढी भयो जस्तो गरेर यहाँहरूसँग सहकार्य गर्न नसक्नु कारण के देख्नुहुन्छ त?
अनि यसो यो सर्ट टर्म सरकार, थुप्रै सरकार के अरे परिवर्तन होइन नि, त्यही त होइन, थोरै समयको लागि सरकारहरू आए, के गर्छु भनेर काम गर्नको लागि अगाडि बढ्दा बढ्दै जाँदा जाँदै 5-7 महिना 8 महिना बितिहाल्ने, त्यसपछि सरकार परिवर्तन हुने, अर्को मन्त्री आउने, उहाँलाई बुझ्दा बुझ्दै फेरि केही समय लाग्ने।
जस्तै अहिलेको सरकार त भर्खर आयो, त्योभन्दा पहिलाको सरकार थुप्रै थुप्रै। त्यही त।
त्यसले गर्दाखेरि अहिले हामीलाई सबभन्दा राम्रो बेनिफिट भनेको उहाँहरूले अब केही पनि बुझ्नु पर्दैन, अर्थमन्त्रीले अर्थतन्त्र सुधारको लागि केही बुझ्नै पर्दैन होइन, उहाँ विज्ञ हुनुहुन्छ होइन।
अटोमेटिक सबै कुरा थाहा छ उहाँलाई।
कानुनका कुरा प्रधानमन्त्रीले धेरै बुझिराख्नु पर्दैन, प्रधान न्यायाधीश भइसकेका मान्छे होइन। ऊर्जाका कुरा अब ऊर्जा मन्त्रीले अहिले आएर धेरै बुझ्नु पर्दैन, हाम्रा समस्याहरू के के छन्। उहाँहरूले त अब तपाईँहरू आउनुहोस्, उत्पादन गर्नुहोस्, तपाईँहरूको लागि आवश्यक कानुनी सुधारहरू हामी गरिदिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् र तपाईँहरूलाई केही अप्ठ्यारो पर्दैन, तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने सुरक्षा व्यवस्था हामी गर्छौँ, ल आउनुहोस् लगानी गर्नुहोस् भनेर अब भन्ने बेला भयो। हुन त अब भर्खरै उहाँहरू अब गृह कार्य गर्दै हुनुहुन्छ, कुनै दिन भन्नु होला जस्तो लाग्छ मलाई उहाँले होइन।
त्यही त।
हुन त उत्पादनै गर्नुहोस् है भनेर त अब हाम्रो भेटमा त भन्नुभएको छ, त्यो सार्वजनिक रूपले भन्नुहुन्छ जस्तो लाग्छ। त्यस कारण तपाईँहरू अगाडि बढ्नुहोस्, हामी छौँ, सरकार छ भनेर भन्नुपर्छ। नत्र भने अब लगानी गर्ने कि नगर्ने, भोलि के हुन्छ होइन भन्ने खालको वातावरण, भोलि त्यो खालको वातावरण सोच्न थालेका छन् र एक खालको माहौल निजी क्षेत्रका व्यापारीहरूको बिचमा छलफल हुँदाखेरि पनि अब गर्ने कि नगर्ने, अगाडि बढ्ने कि नबढ्ने भन्ने खालका कुराहरू गर्न थालेका छन् धेरै सेक्टरहरूमा, ऊर्जामा मात्रै होइन।
त्यही त, जनतैमा ठप्प हुन्छ। सुरक्षा नभइसकेपछि त कसरी लगानी लगाउने त?
त्यस कारणले गर्दा अब नेपाली जनताहरूलाई र नेपाली निजी क्षेत्रलाई कसरी हुन्छ मनोबल बढाउने खालका कामहरू सरकारले गर्नुपर्छ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित हुने कार्यक्रम गोल्टक। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, हाम्रो साथमा रहनुहोला। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी ऊर्जा क्षेत्र, जल स्रोतको बारेमा चाहिँ, जलविद्युतको बारेमा चाहिँ के छ त नेपालमा, के के भइरहेको छ र अहिले नेपालमा चाहिँ भनौँ न अन्तरिम सरकार पनि भइरहेको छ। यो सरकारप्रति स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपालको चाहिँ अपेक्षा के छ त, अब के गरिदियोस् भन्ने चाहिँ उहाँहरू चाहनुहुन्छ। यो विषयमा हामीले छलफल गरिरहेका छौँ। आजका अतिथिज्यू हुनुहुन्छ गणेश कार्कीज्यू। पुनः उहाँलाई चाहिँ गोल्टकमा स्वागत गरौँ। यहाँलाई पुनः गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
जस्तै यहाँहरूले स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपालको जुन यहाँहरूले चाहिँ निजी क्षेत्रबाट ऊर्जा क्षेत्रलाई माथि उठाउने, खपत गर्ने, जलविद्युतलाई माथि लग्ने, स्वयं आफ्नो देशमा चाहिँ रोजगार दिने र नेपाल सरकारलाई पनि सहयोग गर्ने भन्ने खालको जुन एउटा उद्देश्य बोक्नु भएको छ नि त, यसले गर्दा रोजगारमा युवा जमातलाई कतिको फाइदा हुन्छ, कसरी चाहिँ जोड्न सक्नुहुन्छ?
थुप्रै जस्तो आजको दिनमा हामीले थुप्रै यति धेरै प्रोजेक्टहरू बन्दैछन् र अहिले सरकारले अब पछिल्लो अहिले गएको सरकारले जुन एउटा उद्देश्यका साथ अगाडि बढाएको थियो, लक्ष्य लिएको थियो, यदि त्यो लक्ष्यलाई कन्टिन्यू गर्ने र सरकारले अगाडि लाने हो भने वर्षको 7 लाखभन्दा बढीले के रोजगार पाउँछ भनेर हामीले भनिरहेका थियौँ, नेपालमै पाउँछ।
यही नेपालमा युवाहरूले चाहिँ
र आजको दिनमा भन्दा पनि दक्ष जनशक्ति हामी पत्रिकामा दिँदा पनि पाइँदैन, किनभने राम्रा इन्जिनियरहरू, राम्रा टेक्निसियनहरू, ओभरसियरहरू सबै विदेश गइसके होइन। अब उहाँहरूलाई यहाँ राखिराख्न सक्ने पनि हामीसँग के भएन भने कुन प्रोजेक्ट कहिले बन्छ बन्दैन, सरकारका नीतिहरू के आउँछन् भन्ने नै खालकै भएन र लामो समयदेखि प्रोजेक्टहरू रोकिरहेका छन्। र अब सरकारले भनिदिनु पर्यो कि ल आउनुहोस्, अगाडि बढ्नुहोस्, जानुहोस् भनेर भनिदिन सक्नु पर्यो। र जलविद्युत भनेको यस्तो कुरा कि यसको विकाससँग यसको मात्र विकास हुँदैन, यसले अरू थुप्रै इन्डस्ट्रीहरू चलाइदिन्छ र इन्डस्ट्रीहरू चलाइदिएपछि त्यसमा पनि रोजगारीका व्यवस्थाहरू हुन्छन्।
त्यही त, उद्योग धन्दाहरू सबै चल्ने भयो।
र अहिले सरकारको लक्ष्यलाई लिने हो भने त 61 खरब 10 वर्षमा चाहिन्छ भने थियो, वर्षको 6 खरब, वर्षको 6 खरब यो देशमा खर्च गर्ने हो भने तपाईँ धेरै एउटा सानो बाटोमा बस्ने चिया पसलदेखि 5 स्टारसम्म सबै रेस्टुरेन्टहरू चल्थे र थुप्रै उद्योगहरू चल्थे, थुप्रै कल कारखानाहरू चल्थे र थुप्रै जनशक्तिको चाहिँ आवश्यकता पर्थ्यो।
हेर्नु त, त्यस्तो
आजको दिनमा पनि थुप्रै खालका मान्छेहरू भारतबाट आएर काम गरिरहेका छन्, नागरिकहरू यहाँ आएर काम गरिरहेका छन्, किनकि त्यो खालका जनशक्तिहरू नेपालमा अब नहुन थालेका छन्, किनभने सबै विदेशमा जान थालेका छन्।
भारतका नागरिकहरू यहाँ आएर
अब त्यस कारणले गर्दा उहाँहरूले राम्रोसँग लङ टर्म म नेपालमै काम पाउँछु भन्ने एउटा ग्यारेन्टी भयो भने भोलि जानुहुन्न थियो होला नि त, होइन?
हो, त्यो त हो नि, ग्यारेन्टी नै छैन
त्यस कारणले गर्दा ग्यारेन्टी किन भएन भन्दाखेरि सरकारका नीतिका कारणले गर्दाखेरि भएन, होइन?
हो।
त्यसले गर्दाखेरि रोजगारीको व्यवस्था हुन्छ, इम्पोर्ट घटाउँछ, होइन? त्यस कारणले गर्दा हामीलाई आफ्नै बिजुलीले देशमा बढीभन्दा बढी प्रयोग गर्न पाइन्छ, परनिर्भर घट्छ र बढी भएका बिजुली हामी बेच्छौँ पनि। त्यसले गर्दाखेरि मल्टिपल फाइदा हुन्छ। सरकारले यसलाई अगाडि बढाउनको लागि सोचका साथ, नयाँ सोचका साथ अगाडि आउनुपर्छ भन्ने लाग्छ मलाई।
र जस्तै यहाँहरूको अघि ऊर्जा क्षेत्रमा विशेष गरी अब जलस्रोत भनौँ न, त्यो विषयमा चाहिँ वनसँग चाहिँ यहाँहरूको एकदमै नजिक निकटतम हुँदो रहेछ। यतातिर वन पनि काट्न नमिल्ने होइन, अहिले त सबै निकुञ्ज नै भइसक्यो। भनिसकेपछि अब यो वन फरानी गरेर चाहिँ अब कसरी चाहिँ काम गर्न सकिन्छ त फेरि?
होइन,
जुन एउटा हुन्छ नि यस्तो खालको भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त।
दुईटा खालको सरकारले एकातिर जल ऊर्जा उत्पादन गर भन्छ, होइन?
त्यही
ऊर्जा उत्पादन कहाँ गर भन्छ भने खोला त सबै पहाडमै छन् नि, तराईमा त ऊर्जा उत्पादन हुँदैन।
त सकस बनाइदिएको छ यहाँहरूलाई त हुँदैन,
बाटो बनाऊ, के अरे चाइनाको नाकासम्म बाटो पुऱ्याऊ भन्यो भने तराईमा बाटो खनेर त पुग्दैन।
पुग्दैन, त्यो त
अनि त्यसले गर्दाखेरि के छ भने कुनै विकास गर्ने हो भने अलिअलि विनाश नगरिकन विकास सम्भव छैन।
छैन।
बाटो खन्दै जाने हो भने कुनै जग्गा पर्छ होला कसैको, कुनै काहीँ रुख पर्छ होला, त्यो नकाटिकन माथिबाट एकदम हाइवे बनाएर लान्छु भन्यो भने त्यो सम्भव छैन। त्यस कारणले गर्दा हामी के भन्दैछौँ भने एउटा रुख काट्यौँ भने 10वटा रुख रोप्नुपर्छ भन्ने कानुनी व्यवस्था छ हैन।
त्यही त।
अब त्यति हुँदा हुँदै पनि अहिले नेपाल सरकारले थुप्रै खालका समस्या पर्यो, त्यस कारणले गर्दा यसलाई सहजीकरण गर्ने भनेर एउटा कानुन बनायो, अध्यादेश मार्फत कानुन बनायो र त्यो कानुन बनाइसकेपछि संसदले त्यो ऐन पास गर्यो र राष्ट्रिय निकुञ्ज ऐन पास गर्यो र पास गरेपछि केही सहज खालका वातावरण भएको थियो। तर सर्वोच्च अदालतको संवैधानिक निकायले चाहिँ इजलासले चाहिँ त्यसलाई कानुनमा बाजियो भनेर त्यसलाई खारेज गरिदियो। अब खारेज गरेको 8-9 महिना भइसक्यो। खारेज गरिसकिसकेपछि अब त्यसको पूर्ण पाठ आउनुपर्ने रहेछ, त्यो पूर्ण पाठ आएको छैन।
कानुनी हिसाबमा फेरि।
अब मन्त्रालय भन्छ त्यसको पूर्ण पाठ आएको छैन, अगाडि बढ्न पाइँदैन भनेर भन्छ। अब त्यताबाट पूर्ण पाठ आउँदैन। हामीले भन्छौँ अहिले 2 वर्षसम्म पूर्ण पाठ आएन भने अनि सबै प्रोजेक्ट चाहिँ रोकेर बस्ने त, यत्रो खर्च यसको घाटा कसले बेहोर्ने त? यहाँ त झनै झनै 2 खरबभन्दा बढी खर्च भइसकेको छ, त्यसको पैसा कसले तिर्ने त? कि भए जति लाइसेन्स सबै सरकारले लगिदिनु पर्यो। होइन,
त्यही त, सरकार नै बाधक देखियो त यहाँ त।
त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरू छन्। त्यसैले हामीले भनिरहेका छौँ कम्तीमा पूर्ण पाठ आइदिएन भने अब अप्सनल के हो त बाटो? त्यो बाटो पहिलाएर त कम्तीमा यो हुँदै गरेका प्रोजेक्टलाई भोलि आउने नयाँ प्रोजेक्ट नआउला, तर काम गरिसकेका, इन्भेस्टमेन्ट भइसकेका, अगाडि बढिसकेकालाई त अगाडि बढाइदेऊ न सरकार भनेर हामीले धेरै पटक अनुरोध गऱ्यौँ।
हो।
तर उहाँहरूले पनि पहिला पनि कहिले कानुनमा सोध्ने, कहिले कता जाने त गरिराख्नु भएको थियो, तर त्यसको निकास आएको थिएन। र अहिले हामीले त्यही भनेर भन्दैछौँ। अब जस्तो अब पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कानुन बुझ्नु भएको छ, यसको निकास चाहिँ के हो त? अब सधैँ अड्काएर राख्ने कि यसलाई कसरी गर्ने कि अब यसलाई के अरे सर्वोच्च अदालत प्रधान न्यायाधीशसँग छलफल गरेर यसलाई छिटोभन्दा छिटो पूर्णपाठ देऊ भनेर अथवा के गरेर हुन्छ, यसको संवैधानिक निकाय निकाल्ने कि अथवा पुराना भएकालाई चाहिँ अर्को कुनै प्रक्रियाबाट अगाडि बढाउने, त्योभन्दा अगाडि पनि ऐन थियो, त्यो ऐन अनुसार अगाडि बढाउने र अरू अन्यको हकमा चाहिँ यसरी जाने भनेर एउटा खालको निर्णय गर्दैन भने कुनै पनि आयोजना बन्दैन एउटा कुरा, अर्को बन्दै गरेको आयोजनाहरूको ट्रान्समिसन लाइन बन्दैन, र थर्ड कुरा कुनै पनि बाटो तराईमा भन्दा पहाडमा जाने बाटो, किनभने मेचीदेखि महाकालीसम्म प्रत्येक ठाउँ कुनै न कुनै निकुञ्ज जोडिया छन्, त्यस कारणले गर्दा त्यहाँबाट जान सक्दैन।
त्यही त, बाधा फुकाइदिनु पर्यो अब। त्यही त, एकदम। त्यही त,
त्यसैले गर्दाखेरि हामीले सरकारलाई भनिरहेका छौँ, प्रधानमन्त्रीज्यूलाई कतिपटक भन्यौँ, सबै पार्टीका ल तपाईँहरू सबै मिलेर तपाईँहरूले बनाएको कानुनलाई क्यान्सल भयो, अब यसको नयाँ निकास दिनुहोस् न त भनेर हामीले सबैलाई भन्यौँ है। त्यस कारण यसको सुनवाई उहाँहरूले बुझ्नु भएको छ, तर सुनवाई भइहालेको छैन। त्यस कारणले गर्दा अहिले अब सरकारले, अन्तरिम सरकार भए पनि यी कुराहरू विज्ञ बुझ्या, अहिले योभन्दा यो सबभन्दा कुरा यसमा त अहिलेको माननीय मन्त्रीज्यू होइन, ऊर्जा मन्त्रीज्यूले सबभन्दा बढी भोग्नु भएको छ।
त्यही त,
हिजो धेरै ठाउँमा बिजुली उत्पादन गऱ्यौँ हामीले, तर ट्रान्समिसन लाइन बनाउन सक्नु भएन उहाँले। किन सक्नु भएन भन्दाखेरि वनले रुख काट्न दिएन, रोकिदियो भनेर भन्नुभएको छ।
त्यही त, वनले नै रोकिदियो अब।
त्यस कारणले गर्दा अब उहाँ नीति बनाउने ठाउँमा हुनुहुन्छ, त्यस कारण यसका निकास के हो भन्ने उहाँलाई थाहा छ र हामीसँग पनि सुझाव माग्नु भएको छ उहाँले, ल यसको निकासको लागि के गर्ने त, र तपाईँहरूले पनि लेखेर दिनुहोस् है भनेर भन्नुभएको छ। र हामी पनि हाम्रा सुझावहरू दिन्छौँ र त्यो सँगसँगै यसका कुनै न कुनै निकास निस्किन्छ, निस्कियोस् र निजी क्षेत्रलाई यसरी धेरै अल्मल्याएर नराखौँ, हुँदैन नहुने कुराहरूलाई यो कुरा गर्न सकिँदैन, यो कुरा नगर्नुहोस् भनेर भनिदिनु पर्यो र गर्न सक्ने कुरा गरेर अगाडि लानुपर्छ भन्ने लाग्छ मलाई।
त्यही त, धरापमै पारेको अवस्था छ नि त। त्यही त, अब यो कुरा त अब सरकारले सुनोस् होइन, अहिलेको अन्तरिम सरकारले सुन्यो भने पक्कै नै जलविद्युतमा काम गर्न सकिन्छ। र अर्को सर, जस्तै यो धितोपत्र बोर्डको पनि यहाँहरूको चाहिँ लामो समयदेखि चाहिँ वार्तालाप गरिराख्नु भएको छ, आवाजहरू आइरहेको छ कि यसको थुप्रै समस्याहरू छ, यो समस्याहरूलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ त?
देशमा कानुन एउटा कुरा रहेछ, तर गर्ने अधिकारी अर्को रहेछ र उहाँहरूको पर्सनल माइन्डसेट के हुन्छ त्यो अनुसारले काम हुने रहेछ।
अर्को रे।
कानुन नीति नियम गर्ने निजी क्षेत्र अगाडि बढोस् मरोस्सँग उहाँहरूलाई सरोकार हुँदैन रहेछ भन्ने खालको लाग्यो। र धितोपत्र बोर्ड मात्र होइन कि थुप्रै खालका निकायहरूमा धितोपत्र बोर्डको चाहिँ कुरा के भने जस्तो 29 महिना भयो हाम्रा फाइलहरू गएर रोकिया छन्। 29 महिनादेखि नेपाल सरकारको क्याबिनेटले के भनेको छ भने 7 दिनमा काम गरेन भने अख्तियार दुरुपयोग लाग्नेछ भनेर भनेको छ होइन, अख्तियार दुरुपयोग गरेको ठहरिनेछ भनेको छ।
हेर्नु त। हजुर।
हाम्रो 29 महिना भयो, 29 महिना अगाडिदेखि एप्लाई गरेकोले आजसम्म पाएको छैन होइन। हामीले सरकारलाई धेरै पटक भन्यो, प्रधानमन्त्रीलाई भन्यो, पूर्व प्रधानमन्त्रीज्यूलाई भन्यो होइन, अख्तियारमा पनि थुप्रै यसको बारेमा थुप्रैलाई गरेर सोधपुछ भयो, अख्तियार जानकार छ भनेपछि के चाहिँ देख्यो भने कसैले केही गर्दैन रहेछ है भन्ने खालको चाहिँ भयो। निजी क्षेत्रले काम गर्दै जाँदाखेरि यिनीहरू अगाडि बढ्नु हुँदैन भन्ने खालको काहीँ न काहीँको सोच चाहिँ हुँदो रहेछ। नत्र भने यति धेरै लामो समयसम्म रोकेर राख्नुपर्ने कारण छैन। यो यो कुरा यो यो कारणले हुँदैन भनेर लेखेर पठाइदिनुपर्छ होइन। कसले के को भनेर दिएको छ, कानुनमै नभएका कुराहरू अगाडि तेर्स्याएर चाहिँ रोकिदिइराखेको छ। त्यसकारण यो रोकिदियो भनेर हामीले नेपालका सबै माननीयज्यूहरूलाई भन्यो, सबै पार्टीकालाई भन्यो, तर त्यति गर्दा पनि सुनवाई हुँदैन भनिसकेपछि अब साँच्चै नै यो क्षेत्रमा यहाँ काम नगर भन्न खोज्या हो। त्यस कारणले गर्दा मलाई लाग्छ अब अहिलेको सरकारलाई पनि हामीले यसको बारेमा जानकारी गराइसकेका छौँ। पहिले सरकारलाई त अब सबैलाई जानकारी गराइसकेका छौँ, अहिलेको सरकारलाई पनि अर्थमन्त्रीज्यू पनि यसमा जानकार हुनुहुन्छ होइन, उहाँलाई पनि भनेको छु कि यो यो कारणले गर्दाखेरि तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूको स्वीकृत हुँदैन, तपाईँहरू एप्लाई नगर्नुहोस् भनेर भनिदिनुपर्छ। त्यही सोचका साथ अगाडि बढ्छौँ।
त्यही त, केही पनि नभनिदिने।
तर यति धेरै लामो समयसम्म किन रोकियो, किन गर्नु भएन र त्यो नगर्ने माथि कारवाही किन गर्नु भएन भनेर उहाँलाई पनि हामीले सोध्नेवाला छौँ होइन, मन्त्रीज्यूलाई किन के तपाईँ होइन।
सोध्नै पर्यो त अब त।
त्यस कारण अस्ति पनि हामीले जानकारी दियौँ, या प्रधानमन्त्रीज्यूलाई पनि गएर भन्ने हामीले सोच राखेका छौँ, एउटा निवेदन त दिइसक्यौँ। यो यति लामो समयदेखि काम गरिदिनु भएन उहाँले, किन गरिदिनु भएन, नगर्ने हो भने यो यो कारणले तपाईँहरूको हुँदैन, आज मिल्दैन भनेर फाइल फर्काइदिनु पर्थ्यो सबैको। अनि त्यस कारणले गर्दा पर्सनल उहाँको इस्यु निकालेर अथवा नभए उहाँले नगर्ने सोचका साथ अगाडि बढिराख्नु भएको छ। र वास्तवमा सरकारले, अहिलेको सरकारले त्यसलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ सोच्नुपर्छ। अब सरकारले पनि सोचेन भने अब हामीसँग केही पनि छैन। हामीले अब विगत केही समयदेखि हामीले 2-3 वटा चिठी ल्याएका छौँ। हामी पनि अब अल्टरनेट व्यापारीले आन्दोलन गर्नु त हुँदैन भन्छन्, निजी क्षेत्रले पनि गर्नु त हुँदैन भन्छन्, तर कस्तो भने त्यो नगरी विकल्प पनि छैन रहेछ भन्ने खालको त्यो खालको लाग्न थाल्यो।
त्यही त,
अब केही अत्याचारै गऱ्यो भने किनभने यो क्षेत्रमा 65 लाख नेपाली लगानीकर्ताहरूले लगानी गरिसकेका छन् र अहिले पनि झन्डै 43 वटा भन्दा बढी आयोजनाहरू त्यहाँ गएर अड्किया छ।
अत्याचार गरेपछि त अब आन्दोलन गर्नै पर्यो नि।
र हामीले सबैलाई आह्वान गरिसक्यौँ, सबैलाई म्यासेज पठाइदियौँ, तपाईँहरूको फाइल चाहिँ धितोपत्र बोर्डमा गएर अड्किया छ।
हेर्नु त त्यत्रो त्यत्रो।
अब हामी कुनै दिन त्यसको चाहिँ सबैलाई जानकारी गराउँछौँ, त्यहीँ जाउँ, किन भएन भनेर उहाँसँग तपाईँहरूले जवाब माग्नुहोस्, होइन हामीलाई नसोध्नुहोस्, उहाँहरूलाई नै सोध्नुहोस् किन भएन भनेर हामीले उहाँहरूलाई अब यो ठ्याक्कै यो बिदै बिदा भएको हुनाले गर्दा हामीले केही सोचेनौँ, अहिले गरिहालेका छैनौँ।
अब रोडमा आउनु पर्यो, आन्दोलन गर्नु पर्यो त्यसो भए त।
र तर यो सरकार परिवर्तन भयो भनेर हामीले यो कुरा गरे होइनौँ कि त्यो परिवर्तन नगरेको भए पनि हामीले के गर्ने भन्ने खालको कुरा प्रत्येक माननीयहरूलाई चाहिँ हामीले म्यासेज पठाएर चाहिँ यसो यसो भएको छ भन्ने खालको हामीले गरिसकेका थियौँ। तर सरकार परिवर्तन भएको हुनाले गर्दाखेरि अब थुप्रै कुराहरू हामी चुप लागेर बसेका छौँ।
अहिले रोकिनु पर्यो नि त त्यो त।
अहिले तुरुन्तै अब सरकारको कुराहरू हेरेर बसिरहेका छौँ। अब हेर्छौँ तुरुन्तै अब दसैँ अगाडिसम्मको रिजल्ट हेर्छौँ। यदि दसैँसम्म भएन भने हामी सबै लगानीकर्ताहरूलाई हामी खबर गरिदिन्छौँ, यहाँ लाखौँ लगानीकर्ताहरू छन्, यो यो कारणले गर्दाखेरि तपाईँहरूको स्वीकृति दिएन, यति लामो यति मितिमा हामीले एप्लाई गरे हो, त्यस कारणले गर्दा त्यसका धेरै जवाफ हामीसँग खोज्ने भन्दा पनि त्यहीँ गएर जवाफ खोज्नुहोस् भनेर हामीले अब आह्वान गर्नेवाला छौँ। अब यो ठ्याक्कै पछि
त्यही त, अब यस्तो सरकार पक्षबाट यदि सकस यहाँहरूलाई बनाइदिँदा पनि यहाँहरू चाहिँ धैर्यताका साथ लागिराख्नु भएको छ कि नेपालको ऊर्जा क्षेत्रलाई, नेपालको जलविद्युतलाई राम्रो बनाउनको लागि होइन। अब सम्भावनाको ढोकाहरू चाहिँ यहाँहरूले चाहिँ कसरी खोज्नुहुन्छ त? अझै हामी काम गर्छौँ है, तपाईँहरूको लागि हामी छौँ भनेर जुन एउटा ढाडस दिने हुन्छ नि त, थुप्रै अब लगानीकर्ता अब 65 लाखभन्दा बढी भन्नुभयो, उहाँहरूले नि त के सपना त देख्नुभयो होला नि त ऊर्जा क्षेत्रमा।
यो सरकारले त केही न केही काम गर्नुपर्छ र गर्छ भन्ने मलाई विश्वास होइन, गर्छ भन्ने विश्वास लाग्छ एउटा कुरा।
गर्नै पर्यो त्यो सरकारले त।
अर्को कुरा, जनता हिजोको जस्तो सधैँ चुप लागेर बस्दैनन्। अब रोक्ने पनि कहिलेसम्म भन्ने हुन्छ नि, एक ठाउँमा मात्रै होइन, धितोपत्र बोर्डमा मात्रै होइन, हामी पनि अब चुप लागेर बस्दैनौँ।
हो, त्यही त।
अब सबै सिद्धिने भइसकेपछि हामी पनि सडकमा आउनुपर्ने स्थिति आउन सक्छ होइन।
सडकमा आउनै पर्यो।
त्यसले गर्दाखेरि त्यो दिन नआओस् भन्ने नै सोचेको, हिजोको दिनमा पनि लामो समयदेखि हामी त्यो दिन नआओस्, वार्तैबाट होस् भन्ने खालकै कुरा गरेर अगाडि बढ्न खोजे। अब हामीले सरकारले नेपालका निजी क्षेत्रलाई, निजी क्षेत्रको मनोबल बढाउने गरी अगाडि बढ्नुपर्छ। कानुनमा नहुने कुरा, नगर्नुपर्ने कुरा, यो कुरा चाहिँ तपाईँहरूले नगर्नुहोस् है भनेर भनिदिनुपर्छ। सरकारले सबैलाई लाइसेन्स बाँड्ने, पैसा खर्च गराउने, अनि त्यसपछि नगरिदिने, प्रोजेक्ट बनेर अन्तिम स्थितिमा पुगेर आइपिओमा एप्लाई गर्ने, 3 वर्ष झन्डै झन्डै 29-30 महिना हुँदाखेरि पनि स्वीकृत नदिने भनेपछि सरकारले जे गरे पनि हुन्छ भन्ने, अनि त्यसपछि अब सरकार फेरि अर्को सरकार चाहिँ उसलाई कारवाही गर्नुपर्नेहरू चाहिँ हेरेर बस्दिने हो भने कहिलेसम्म यसरी चल्छ त? अनि त्यसले गर्दाखेरि सरकार अब गम्भीर हुनुपर्छ, काहीँ न काहीँ एकदम निरङ्कुश पनि हुनुपर्ने रहेछ। कारवाही काम नगर्नेलाई कारवाही पनि गर्न सक्नुपर्छ होइन, नत्र भने त अब त्यही भनेर त जनता त सडकमा उत्रिसके त होइन, उत्रिसके।
त्यही त, अब उत्रिनु पर्यो नि। अब यहाँहरू पनि उत्रिनुहुन्छ अब, होइन?
अब त्यस कारणले गर्दा होइन, अब त त्यही अब हामी होइन, हामी राम्रा कुराको लागि राम्रा कुरा किन गरिनस् भनेर उत्रिने हो।
सुनवाई नभएपछि त उत्रिनै पर्यो।
हामी त्यो तोडफोड र हिंसात्मक कुराको विरोधमा छौँ, जहिले पनि विरोध गर्छौँ, यस्तो कुराहरू गर्नु हुँदैन भन्छौँ।
हो।
यसले गर्दाखेरि मान्छेको मानसिक उसमा आघात पर्छ र नेपालका थुप्रै खालका यो अहिले जलविद्युत मात्र नभएर थुप्रै खालका इन्डस्ट्रीहरूलाई जस्तो अहिले टुरिज्मका कुराहरूलाई गर्दा असर पर्छ। त्यस कारणले गर्दा त्योभन्दा पनि शान्तिपूर्ण तरिकाले उहाँहरूसँग किन गरिनस् भनेर अब जवाफ माग्न जाने हो। हामी सबै सरकारसँग जवाफ माग्ने हो, नगर्ने मान्छेहरूलाई जवाफ माग्ने हो। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ हामी तुरुन्तै अब यो सक्ने बित्तिकैदेखि हामी सुरु गर्छौँ।
त्यही त म यहीँनिर जोड्न चाहन्छु होइन, यो देशमा अब आमूल परिवर्तन भयो, विभिन्न के अरे ठुला ठुला आन्दोलन भयो, लोकतन्त्र गणतन्त्र संहिता आयो, तर पनि अहिले यहाँहरूको यो भनौँ न अब के अरे स्वतन्त्र ऊर्जा उत्पादक संस्थाको चाहिँ कुरा सुन्दाखेरि साँच्चै नै भित्रैबाट पीडा हुने कि त्यो एउटा त्यो सक्सेस नहुँदाखेरि, त्यो सरकारले त्यो बन्देज बनाइदिँदाखेरि, यहाँहरूको नीति नियमलाई चाहिँ एउटा कुण्ठित बनाइदिँदाखेरि के अब यस्तो अवस्थामा पनि अब कता जाने त, कुनै भविष्य पनि नरहेछ नि त, ओझेलमा पारिएको अवस्था छ कि। अब यस्तो अवस्थामा चाहिँ अब जनताप्रति पनि हुन्छ नि एउटा अपेक्षा के जनता, किनभने हिजो त यहाँहरूले लडेर लोकतन्त्र गणतन्त्र घर घरमा सिंहदरबार ल्याइसक्यो भन्ने कुरा छ नि त। अब यहाँहरूले नै अनुभूति गर्नुभएको छैन भने अरू कसैले अनुभूति गर्छ होला त होइन? यो सरकारलाई लाज लाग्दैन होला?
होइन, थुप्रै खालका संस्थाहरूले अब जस्तो उद्योग वाणिज्य सङ्घहरूले चाहिँ आफ्ना कुराहरू राखिरहेका छन् र हामीले पनि धेरै, किनभने हामीले यो क्षेत्रमा, ऊर्जा क्षेत्रमा नेपालका सबैभन्दा बढी लगानी भएको क्षेत्र हो यो। अहिले आजको दिनमा 15 खरबभन्दा बढी लगानी भइसकेको छ र सरकारको लक्ष्यलाई लिने हो भने त 10 वर्षमा 61 खरब भनेको छ। भनेपछि सबभन्दा बढी लगानी गरिसकेका क्षेत्र र अहिले वनका कुरा मात्रै नमिल्ने हो र वनमा छिर्न नपाउने हो भने झन्डै झन्डै 2 खरबभन्दा बढी लगानी डुब्छ।
त्यही त,
अहिले धितोपत्र बोर्डले समयमा स्वीकृत नदिएको कारणले गर्दाखेरि हाम्रो प्रोजेक्ट एक वर्ष अगाडि बन्नुपर्ने प्रोजेक्ट एक वर्ष पछि बन्यो, झन्डै झन्डै 1 खरबभन्दा बढी हामीलाई घाटा भइसक्यो। भनेपछि यति धेरै जनताहरू डुब्दैछन्, सिद्धिँदैछन्। अब यो लोन त होइन, यो पैसा भनेको त काहीँ न काहीँ ब्याङ्कबाट लोन लिएर जनताले तिरेको हो होइन।
हेर्नु त लाखौँको सपना हेर्नु त अन्धकारमा।
त्यस कारणले गर्दा त्यो पैसा त तिर्नु पऱ्यो नि, तिर्नुपर्ने 15 वर्षमा लोन तिर्थ्यो भने 20 वर्ष हुन थालेको छ। त्यस कारणले गर्दाखेरि यस्ता खालका कुराहरू निरुत्साहित गर्नुपर्छ। यस्ता खालका काम गर्नेहरूप्रति सरकारले जवाब खोज्नुपर्छ, कारवाही गर्न सक्नुपर्छ र यदि नगर्ने हो भने हामीले पहिलो सरकारलाई पनि धेरै पटक हामीले भनेको थियौँ, साँच्चै नै हामी आन्दोलन गर्छौँ, बत्ती निभाउँछौँ भनेर पनि थुप्रै पटक भनिसक्यौँ हामीले होइन। तर अब त्योभन्दा पनि अब पहिलो कुरा भनेको चाहिँ हामी यदि साँच्चै यो दशैं अगाडिसम्म हेर्छौँ र उहाँहरूले गर्न खोज्या र गर्न खोज्नु भएन भने, र अस्ति हामीले अर्थमन्त्रीज्यूलाई भनेर भनिसक्यौँ, मन्त्रीज्यू, कुनै फाइल दर्ता गरेको कति महिनामा पाउने त्यो अहिले कानुनमा लेखिदिनु पर्यो। हामी त्यतिखेरसम्म चुप्प लागेर बस्छौँ। धितोपत्रमा बोर्डमा दर्ता गरेको सबै कागज पुगेको र दर्ता गरेको 6 महिनामा हो भने 6 महिना पर्खिन्छु, 3 वर्ष हो भने 3 वर्षै पर्खिन्छु, होइन? कति यतिमा पाउने भनेर चाहिँ कानुनी व्यवस्था हुनुपर्छ र त्यो समयमा दिएन भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर अर्थमन्त्रीज्यूलाई भन्यो। अब प्रधानमन्त्रीज्यूलाई पनि हामी यी कुराहरू भन्ने पक्षमा छौँ, अब समयको लागि भनेका छौँ, होइन? साँच्चै नै नदिने सोचका साथ अगाडि बढ्ने खोज्या हो भने चाहिँ हामी पनि अब फरक ढङ्गले अब जनताले नै यसको उत्तर
त्यो त जनता जनार्दन भने अनुसार।
माग्छन् भन्ने खालको कुराहरू चाहिँ हामीले पनि त्यो अनुसारले हामीले सबैलाई भनिदिइसकेका छौँ। अहिले यति धेरै फोन आउँछ किन दिएन, जनता गाउँ गाउँमा हामीले 10% सेयर चाहिँ लोकललाई दिनै पर्ने भन्ने कानुनी व्यवस्था छ। अब उहाँहरूलाई सेयर दिन सकेका छैन, किन दिएन भन्छ, धितोपत्रमा अड्किएको छ। मैले त अहिले फोन आउने जतिलाई त्यहाँ अड्किएको छ, त्यहाँ गएर सोध्नुहोस् किन दिएन भनेर, हामीले नदिए होइन।
त्यही त, कति व्यक्ति कति टर्चर भयो होला भन्नु त।
होइन, त्यस कारण मेचीदेखि महाकालीसम्म अस्ति ताप्लेजुङकामा हाम्रो थुप्रै प्रोजेक्टहरू छ, बत्ती पनि बलिसक्यो, हामीले सेयर पाएको छैन, के गर्ने भनेर फोन गरेको थिएँ। त्यो धितोपत्रमा गएर सोध्नुहोस् भनेर भन्न थालेका छौँ हामी, होइन? किनकि दर्ता गरेको 2 वर्षभन्दा बढी भइसक्यो, उहाँ पाउँदैन, दिनुहुन्न भनेपछि होइन, त्यहाँ छन्।
कतिको त घरै डुबिसक्यो भन्नु नि, त्यहाँ लगानी लगाएको व्यक्तिहरू।
अनि त्यसले गर्दाखेरि अब सरकारले, यो अहिलेको सरकार अलिकति सिरियस जस्तो देखिन्छ यी कुराहरूमा, साँच्चै नै केही न केही सोच्नु होला।
अब केही गर्न खोज्दा खोज्दै पनि सरकार पक्षबाट बाधक भएको हुनाले यहाँहरू जस्तो थुप्रै थुप्रैजनाहरूको भविष्य चाहिँ जुन एउटा ऊर्जामा देख्ने भविष्य त डामाडोल भएको छ नि त होइन। त्यसको बावजुद पनि यहाँले यो ऊर्जा क्षेत्रमा लागेर के हुन्छ नि त, अब भोलिको यो सपना म पुरा गर्छु र पुरा गर्न नपाउँदा नि आफूलाई चाहिँ त्यो मनमा भएको पीडा त छँदैछ होइन। तर यो क्षेत्रमा लागेर हुन्छ नि जीवनमा चाहिँ एकदमै खुसीको पल के, मैले यो क्षेत्रमा लागेर चाहिँ मैले यो गर्न पाएँ, मेरो समाजको लागि, मेरो समुदायको लागि यो गर्न पाएँ भन्ने त्यो खुसीको पल र एउटा गर्न चाहँदा चाहँदै पनि मैले गर्न नसक्दाको त्यो प्रत्येक पल मान्छे हिँड्दा सुत्दा त्यो मानस पटलमा आइरहेको छ नि त्यो एउटा भिजुलाइज के, त्यो पीडाको कुरा जनतालाई सेयर गरिदिनुहोस् न।
अनि हामी वास्तवमा हामी नेपाली, नेपालकै चिज, नेपाली वस्तु नेपालमै उत्पादन गरौँ र नेपालमै खपत गरौँ भनेर हामी त्यो सोच हृदयका साथ अगाडि बढाया हो र नेपालकै रोजगार गरौँ, नेपाली भएर नेपालमै बसौँ, नेपाललाई माया गरौँ भन्ने खालको हिसाबले अगाडि बढाया हो।
हजुर।
वास्तवमा ऊर्जा क्षेत्र बन्दै गर्दाखेरि हामी थुप्रै कामहरू गर्न सकिन्थ्यो, थुप्रै पैसा कमाउन सकिन्थ्यो होला, धेरै व्यापारीहरू थिए, विदेश गएर बस्न सकिन्थ्यो होला, राम्रो हुन्थ्यो होला।
त्यही सुन फलाउन सकिन्थ्यो नि।
तर हामीले नेपाल किन रोज्यौँ भने साँच्चै नै नेपालमा सम्भावना छ, थुप्रै खालका सम्भावनाहरू छ, नेपालमा केही गर्न सकिन्छ। त्यति मात्रै हो, सरकारले अलिकति नीतिगत सुधार गरिदिनु पर्यो, होइन?
हो।
त्यो मात्रै भनेर भनेको छौँ। किनभने जलविद्युतको विकास गर्दै गर्दा अहिलेसम्म त झन्डै झन्डै 3700 किलोमिटर त बाटो बनाइदिइसकेका छन्, 200वटा हस्पिटल बनाएका छन्, 200वटाभन्दा बढी एम्बुलेन्स दिइसकेका छन्, होइन? त्यस कारणले गर्दा यो देशलाई काया पलट गर्छ यो सेक्टरलाई। त्यस कारणले मलाई आफूलाई गर्व लाग्छ, नेपाली हुनुमा पनि गर्व लाग्छ र नेपालमा यो जलविद्युत क्षेत्रमै काम गर्न पाएकोमा पनि अलिकति गर्व लाग्छ आफूलाई। हुन त अरू सेक्टरमा पनि अलिअलि काम गरिन्छ गर्न त, तर मलाई जलविद्युत नै ऊर्जाको क्षेत्र, ऊर्जाको विकास गर्नु नै मलाई ठुलो कुरा लाग्छ। किनभने बिस्तारै यो देशमा साँच्चै नै ऊर्जा खपत गर्न सकेर अहिले केही वर्ष अगाडि भारतले थुप्रै पेट्रोलियम पदार्थ ग्यासहरू रोकियो भनेर हामीले भारतलाई गाली गऱ्यौँ। त्यो दिन आउँदैन। यदि साँच्चै नै हामीले नेपालमा प्रचुर मात्रामा उत्पादन गऱ्यौँ भने हाम्रा बिजुलीले हामी खाना पकाउन सक्छौँ, हाम्रा गाडीहरू चलाउन सक्छौँ। भनेपछि हामीले छिमेकी देशलाई गाली गरिराख्नु पर्दैन।
त्यही त, यहाँ गर्नु पर्यो त होइन।
बरु के चाहिँ गर्न सक्छौँ भने हामीसँग बढी भएका बिजुलीहरू बेच्न सक्छौँ, ऊ चाहिँ नेपालप्रति आत्मनिर्भर हुनुपर्ने दिन आउन सक्छ।
त्यही त, त्यत्रो जलस्रोतको धनी देश हेर्नु।
त्यसैले गर्दाखेरि म ऊर्जाको विकासमा लागेकोले साँच्चै नै मलाई आफूलाई एकदम आत्मसन्तुष्टि छ। मेरो सबै अब परिवारै छोराछोरीलाई पनि यसैमा लागेको छु। हामी यहीँ बस्नुपर्छ, यहीँ काम गर्नुपर्छ भन्छौँ र अन्य थुप्रैलाई पनि साँच्चै नै सम्भावना छ नेपालमा।
काम गर्ने वातावरण बनाइदिनु पर्यो सरकारले। र यस्ता खालका थुप्रै खालका आन्दोलनहरू भइराखेको देखेँ, तर निजी क्षेत्र फोकस चाहिँ भइदियो भने वास्तवमा यसले चाहिँ ठुलो समस्याहरू, यसमा निजी क्षेत्रको एउटा इन्डस्ट्री बिग्रिँदाखेरि त्यो इन्डस्ट्री मात्रै जाँदैन, भाटभटेनी जल्दा भाटभटेनीको मिनबहादुर गुरुङको मात्रै सम्पत्ति जाँदैन, यहाँ त तिसौँ हजारको जागिर जान्छ हैन।
हो, त्यही त।
त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ हैन। त्यसलाई अगाडि बढाएको खण्डमा वास्तवमा नेपालमा सम्भावना छ। सरकार पोजिटिभ सोचका साथ आउनु पर्यो र सरकार र मन्त्री मात्रै भएर हुँदैन रहेछ, कर्मचारीहरू पनि त्यही अनुसारको पोजिटिभ सोचका साथ अगाडि बढ्ने हो भने यो देशलाई साँच्चै नै समृद्ध बनाउन समय लाग्दैन। त्यसैले गर्दाखेरि हामीले सरकारलाई भनिरहेका छौँ साँच्चै नै निजी क्षेत्रलाई अगाडि बढ भनेर भनिदिनु पर्यो, सुरक्षाको व्यवस्था गरिदिनु पर्यो, लगानीको सुरक्षाको ग्यारेन्टी गरिदिने हो भने हामी बनाउँछौँ है यो देश। 61 खरब चाहियो भनेर सरकारले भनिरहेको छ, हामी खोज्छौँ, तपाईँहरू पोलिसी मात्रै बनाइदिनुहोस् न, बाँकी काम त हामी नै गर्छौँ, हामी उत्पादन गर्छौँ, खपतका प्लान हामी ल्याउँछौँ, खपत हुन नसकेका बिजुलीहरू हामी नै बेच्छौँ नि भनेर हामी सरकारलाई भनिरहेको छौँ। त्यसैले गर्दाखेरि साँच्चै नै सम्भव छ, सरकार त्यो अनुसारले पोजिटिभले अगाडि आउनु पर्यो र सरकार मात्र अगाडि आएर नहुने रहेछ, यहाँ सबै पोलिटिकल पार्टीकै एउटै ठाउँमा बसेर कमिट गर्नु पर्यो। आफू सरकारमा बस्दा सबै राम्रो, निस्किने बित्तिकै नराम्रो भन्ने होइन कि एउटा सेक्टरलाई र निजी क्षेत्रलाई र यो सेक्टरलाई उठाउने कुरामा चाहिँ सबै निजी क्षेत्र, सबै पोलिटिकल पार्टी र सबै नेपाली जनताहरू साँच्चै नै हामीलाई चाहिन्छ भनेर त्यो खालको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अन्तिममा अब हाम्रो घर आँगनमा दसैँ तिहार छठ पर्व होइन, थुप्रै पर्वहरू आएको छ, आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अनि वास्तवमा यो अहिले विषम परिस्थिति छ, सुरक्षित भएर आफ्नो दसैँ त अब गर्छन्, चाडबाड अब मनाउनै पर्छ, मनाउनु पर्छ हामीले। र सबैलाई विजयदशमीको शुभकामना पनि दिन चाहन्छु। र त्यो सँगसँगै अब नयाँ वातावरण छ, नयाँ माहौल छ। अबको दसैँ भनेको त अब यो दसैँमा आफन्तसँग भेटघाट हुन त कतिपयले अब परिवारहरू गुमाउनु भएको छ, त्यसले गर्दाखेरि त्यो लेभलको पहिलो जस्तो हर्षोल्लासका साथ त दसैँ हुँदैन होला।
हुँदैन।
तथापि अब चुनावको माहौलले अलिकति र नयाँ सरकारले गर्दाखेरि फरक खालको दृष्टिकोण हुन्छ। तथापि अब सुरक्षित भएर अब दसैँ मनाऊ र परिवारजनहरूसँग भेटौँ र साँच्चै नै हामी देशलाई अब कसरी अगाडि लाने भन्नेतिर हामीले सोच्नुपर्छ र सरकारलाई पनि त्यो अनुसारले सघाउनुपर्छ भन्ने लाग्छ।
हवस् त, यहाँलाई चाहिँ गोल्टकमा आएर आफ्नो एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। पक्कै पनि अहिलेको वर्तमान सरकारले चाहिँ त्यो विषयले यहाँले भनेको आवाजलाई चाहिँ सम्बोधन गरोस् भन्न पनि हामी चाहन्छौँ। यहाँसँग फेरि पनि पछि हामी ऊर्जा क्षेत्रका विषयमा र अन्य देशको समसामयिक विषयमा पनि यहाँसँग वार्तालाप गर्नेछौँ। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो मिडियाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दसैँ तिहारको छठको पनि यहाँलाई शुभकामना दिन चाहन्छु।
तपाईँलाई पनि विशेष धन्यवाद।
धन्यवाद। हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ चर्चा गर्यौँ। विशेष गरी नेपालमा एकदमै धेरै ऊर्जाको खानी छ, जलस्रोतको देश भनेर चिनिन्छ। थुप्रै जलविद्युतबाट चाहिँ यसलाई खपत गर्न सक्यो भने थुप्रै नेपाली जनताले पनि जागिर पाउन सक्थ्यो, रोजीरोटी र नेपालमै स्वरोजगार बनाउन सकिन्थ्यो। तर नेपालको सरकार भनौँ, यहाँको राज्य सत्ता जसले चाहिँ नीति नियम चाहिँ सही ढङ्गले बनाउन नसक्दा अहिले पनि काम गर्ने थुप्रै निकाय जो निजी क्षेत्र हुनुहुन्छ, स्वतन्त्र ऊर्जा उत्पादक जस्ता संस्थाहरू हुनुहुन्छ, उहाँहरूले काम गर्न पाइराख्नु भएको छैन। थुप्रै थुप्रैको लगानीहरू चाहिँ भनौँ न ठप्प परिएको छ, जसले चाहिँ यो क्षेत्रमा जुन एउटा सपनाहरू देख्नु भएको त्यो सपनाहरू चकनाचुर भइरहेको अवस्था छ। र विगतका सरकारले गर्न नसके पनि अबको अन्तरिम सरकारले यी विषयहरूमा चाहिँ ऊर्जाको क्षेत्रमा र जलस्रोतको क्षेत्रमा चाहिँ जलविद्युतको क्षेत्रमा एउटा नीति बनाएर चाहिँ कार्यान्वयन गरोस् र यो क्षेत्रलाई हराभरा बनाउँदै नेपालमै रोजगार दिने वातावरण बनाइदिन सकोस् सरकारले भनेर हामी यही मिडियाबाट भन्न चाहन्छौँ। र आजका अतिथिज्यू हुनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्षज्यू हुनुहुन्थ्यो गणेश कार्कीज्यू, उहाँले थुप्रै कुराहरू राख्नु भएको छ, सरकारले सम्बोधन गरोस्। आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। म दिपाले लगायत हाम्रो गोल मिडिया र गोल्टकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोडले।